वार्षिक रु 7,500 भन्दा बढी कर तिर्ने करदाताहरूले किस्तावाइज रूपमा अग्रिम कर बुझाउनु पर्ने हुन्छ र अग्रिम कर बुझाइसकेपछि त्यसको अनुमानित कर विवरण पनि भेरिफाई गर्नुपर्ने हुन्छ। डे 3 विवरण भर्ने करदाताहरूको हकमा अनुमानित कर विवरण कसरी भर्ने त्यसको इक्जाम्पल मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईले माथि आई आइकनमा क्लिक गरेर पनि त्यो भिडियो हेरेर आफ्नो व्यवसायको अनुमानित कर विवरण आफै भरेर आफै भेरिफाई गर्न सक्नुहुन्छ। तर आज हामी खास गरेर डे 2 विवरण भर्ने करदाताहरूको हकमा अनुमानित आय विवरण कसरी भर्ने त्यो जान्न गइराखेका छौँ। किस्ताबन्दीमा कर कति किस्तामा र कहिले कहिले तिर्नुपर्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। किस्ताबन्दी कर 3 किस्तामा बुझाउनु पर्दछ। पुसको अन्त्यसम्म पहिलो किस्ता, चैत्रको अन्त्यसम्म दोस्रो किस्ता र असार महिनाको अन्त्यसम्म तेस्रो किस्ता र अन्तिम किस्ताको कर दाखिला गर्नुपर्दछ भनेर भनेको छ। यो डे 3 विवरण भर्ने करदाताहरूको हकमा अथवा जसको कारोबार रु 1 करोड भन्दा माथि छ र जसले चाहिँ डे 3 विवरण भर्ने गर्छ, जस्तो कि कुनै पनि निकायहरू भयो, सङ्घ संस्थाहरू भयो, उनीहरूको हकमा 3 किस्तामा अग्रिम आयकर बुझाउनु पर्ने हुन्छ र अनुमानित कर विवरणलाई पनि अपडेट गर्दै लैजानु पर्ने हुन्छ। तर डे 2 विवरण भर्ने करदाताको हकमा भने कारोबारको आधारमा कर तिर्ने करदाता टर्नओभर ट्याक्स TOT मा आबद्ध व्यक्ति करदाताले पौषको अन्त्यसम्म पहिलो किस्ता र असारको अन्त्यसम्म दोस्रो किस्ता गरी 2 किस्तामा कर दाखिला गर्नुपर्दछ भनेर भनेको छ। डे 2 विवरण भर्ने करदाताको हकमा एउटा चाहिँ पुस मसान्तभित्र चाहिँ कर तिर्ने र अनुमानित कर विवरण भर्ने, त्यसपछि असार मसान्तभित्र चाहिँ दोस्रो किस्तामा कर तिर्ने र उक्त अनुमानित कर विवरणलाई फेरि रिभाइज गर्ने अथवा अपडेट गर्ने, एमेन्ड गर्ने भनेर भनेको छ। अब हामीले सर्वप्रथम डे 2 विवरण भर्ने करदाताको हकमा कसरी डे 2 विवरण भरिन्छ त अब जानौँ है त। हामी सर्वप्रथम ट्याक्स पेयर पोर्टलमा जान्छौँ सधैँ जस्तै। यहाँनिर एस्टिमेटेड रिटर्नमा एस्टिमेटेड रिटर्न डे 2 इन्ट्री भनेर भनेको छ। आफ्नो व्यवसायको प्यान नम्बरहरू यहाँ हामी राख्छौँ। आर्थिक वर्ष 81-82 लाई सिलेक्सन गर्छौँ र सम्पर्क नम्बरमा नम्बर राखेका छौँ। यसरी सबमिसन नम्बर आउँछ। यो नम्बरलाई तपाईहरुले नोट पनि गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि म तपाईहरुलाई एउटा अर्को के कुरा जानकारी गराउन चाहन्छु भने डे 2 विवरणको हकमा अनुमानित कर विवरण भर्न चाहिँ अलिकति मलाई लाग्छ यो सिस्टममै अपडेट नभएको हुनाले यो क्लियर चाहिँ छैन। हामीले अनुमानित कर विवरण यहाँ डे 2 विवरणको हकमा भर्न नसकिने किसिमको प्रणाली रहेको छ। सायद यो अपडेट नभएर हो अथवा चाहिँ के हो हैन, हामी ट्राई गरौँ। जस्तो अनुमानित करको प्रकारमा एस्टिमेटेड ट्याक्स रिटर्न IN भनेर क्लिक गर्नुपर्ने हुन्छ। हामीले नेक्स्ट रिटर्न जुन कि डे 2 विवरणको हकमा असार मसान्तभित्र भनेको छ, त्यसपछि त्यो बेलामा हामीले रिभाइज एस्टिमेटेड ट्याक्स रिटर्न भर्छौँ। रिभाइज एस्टिमेटेड ट्याक्स रिटर्न भनेको यही एस्टिमेटेड ट्याक्स रिटर्नलाई हामीले रिभाइज गर्छौँ। केही चेन्जहरू गर्यो भने त्यो चेन्जहरूलाई चाहिँ इन्ट्री गर्छौँ। यहाँनिर estimated tax return IN selection गरिसकेपछि हामी सिधै तल जान्छौँ। अब यहाँनिर हामी अलिकति कन्फ्युज हुने किसिमको डाटा छ। यहाँ भन्न खोजेको के छ भने ग्यास चुरोट लगायतका 3% सम्म कमिसन वा मूल्य थप गरी कारोबार गर्ने वस्तुको कारोबार अनुसूची 1 को दफा 1 को उपदफा 17 क 30 लाखदेखि 50 लाखसम्म भनेर भनेको छ। यसको अर्थ के बुझ्ने त भन्दा 30 लाखसम्म कारोबारको इन्ट्री गर्नु परेन, जुन कि अलरेडी 4000 देखि 7500 सम्म छ, त्यो चाहिँ कारोबारको रकम इन्ट्री गर्नु परेन। त्योभन्दा बढीको इन्ट्री गर्नुहोस् भन्ने किसिमले यो यहाँनिर रो दिएको जस्तो मलाई लाग्छ। फर इक्जाम्पल यो चाहिँ ग्यास चुरोटसँग सम्बन्धित व्यवसाय होइन, कुनै एउटा कृषि फार्म भएको हुनाले उसको कारोबार मात्र 45 लाख अनुमान गरिएको छ भने कसरी भर्ने? जस्तो 30 लाखसम्मको त इन्ट्री गर्नु परेन, यहाँ इन्ट्री गर्ने ठाउँ नै दिएको छैन। बाँकी 15 लाखलाई हामीले इन्ट्री गर्नु पर्यो। 30 लाखदेखि 50 लाखसम्म यो 1.3 मा यहाँनिर इन्ट्री गर्नु पर्यो। मानिलिउँ 15 लाख रुपियाँ, 30 लाखमा 15 लाख जोड्यो भने 45 लाख हुन्छ। 15 लाखमा कर 1% लाग्ने हुनाले 15,000 रुपियाँ आयो। यति गरिसकेपछि हामी यहाँ भौचर पनि एड गरौँ। भौचर भरेको छ भने एड गरौँ। भौचर भर्ने तरिका तपाईहरुले भिडियो पोस्ट गरेर पनि हेर्न सक्नुहुन्छ। 15,000 लाग्ने कर चाहिँ सरसर्ती हेर्दा 19,000 रुपियाँ हुन्छ। अब 19,000 को जे भए पनि क्यालकुलेसन गर्दाखेरि हामीले 40% भन्दा बढी नै कर बुझाएका छौँ, 10,000 रुपियाँ। त्यसपछि हामी यसलाई अपडेट गर्छौँ। अपडेट गरिसकेपछि यसलाई हामी सेभ गर्न खोज्छौँ पनि भयो, सबमिट गर्छौँ। सबमिट गरिसकेपछि यहाँनिर इरर मेसेज आउँछ।
म्यासेज के आयो त भन्दा आयमा समावेश हुने जम्मा रकम 20 लाख वा सोभन्दा बढी हुनुपर्छ भनेर आएको छ। यसलाई कसरी बुझ्ने? मैले त यो बुझ्न सकिनँ। कृपया तपाईहरुले कसैले डे 2 विवरणको अनुमानित कर विवरण भर्नुभएको छ भने कमेन्टमा आफ्नो अनुभव सेयर गर्नुहोला। यसरी साथीहरू, हामीले डे 2 विवरणको अनुमानित कर विवरण भर्ने सिस्टममा फल्ट भएको हुनाले हामीले भर्न नसक्ने स्थिति छ। आशा गरौँ एक दुई दिनभित्र यो अपडेट गर्ला अथवा चाहिँ अनुमानित कर विवरण भर्ने व्यवस्था गर्ला आइआरडीले। होइन भने हामीले डे 3 को बेसमा चाहिँ अनुमानित कर विवरण भर्न सक्छौँ। अब यही कुरालाई हामीले 1 करोड प्लस कारोबार भयो भनेर डे 3 विवरणमा चाहिँ अनुमानित कर विवरण भरेर त्यसलाई भेरिफाई गर्न चाहिँ सक्छौँ। डे 2 मा चाहिँ अलिकति समस्या नै छ। यो सिस्टममा अपग्रेड नहुँदासम्म डे 2 विवरणको अनुमानित कर विवरण चाहिँ भर्न सकिएन। भिडियो हेर्नुभयो, केही राय सुझावहरू छन् भने कृपया उल्लेख गर्नुहोला। अहिले यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। नमस्कार।